सँग अहिले हरि बहादुर किताबका लेखक तथा नेपालका हास्यव्यङ्ग्यका किङ पनि भनेर चिनिनुहुन्छ हरिवंश आचार्य हुनुहुन्छ। सर्वप्रथम त आवर विराटनगर अनलाइनमा तपाईँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
हरिबहादुर यात्रामा हुनुहुन्छ, विराटनगर आउनुभएको छ, कस्तो पाउनुभयो साथ सहयोग विराटनगरबाट?
विराटनगरबाट कहिले पनि नराम्रो कुरा के पनि पाएको छैन। विराटनगरबाट 15 गते फिल्म पायौँ र अरू धेरै हास्यव्यङ्ग्यको चाहिँ प्रदर्शन हामीले विराटनगरमा देखाएका छौँ र विराटनगर यसो उसो गर्दाखेरि महिनाको एकचोटि दुईचोटि आइराखेको हुन्छ र विराटनगरमा अब पहिलेदेखि नै साहित्यको एकदमै ठुलो महत्त्व भएको ठाउँ हो। नेपाली सांस्कृतिक कार्यक्रम, नेपाली साहित्यलाई चाहिँ विराटनगरले पहिलेदेखि नै जोगाएर राखेको हो र त्यस कारणले पनि हरि बहादुर किताब यात्रा पूर्व आउँदाखेरि हामीले विराटनगर यस्तो पवित्र ठाउँलाई छोडाउनु त कुरै आउँदैन।
हरि बहादुर किताब यात्रा चलिरहेको छ, देशभर गइराख्नु भएको छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ किताबको?
किताब अब भर्खर निस्केको, पढ्ने मान्छेले राम्रो भनिदिनु भएको छ होइन। उहाँहरूलाई राम्रो लाग्नु भनेको मैले आफूले गरेको काम राम्रो भयो कि जस्तो मलाई लाग्दछ र यात्रा असाध्यै उत्साहजनक छ र कुनै कुनै ठाउँमा त 1000 2000 मान्छे पनि सडकमा जम्मा भएर हाम्रो प्रोग्रामलाई हेरिदिनु भएको छ र किताब पढ्ने मान्छेहरूको प्रतिक्रिया राम्रो पाएको छु मैले।
हजुरले चलचित्रमा पनि काम गर्नुभएको छ, टेलिभिजनमा पनि काम गर्नुभयो, त्यसै गरी नाटकमा पनि काम गर्नुभएको छ, अहिले किताब लेख्दै हुनुहुन्छ, कस्तो फरक, कस्तो के भिन्नता हुँदो रहेछ यो चारवटै क्षेत्रमा?
अब चलचित्रलाई साहित्य भन्ने कि नभन्ने होइन, हामीले 15 गते लेखेको मदन दाई मैले अनि चिरञ्जीवी लक्ष्मी वनपाले हाम्रा रङ्गमञ्चका अनगिन्ती हास्यव्यङ्ग्य कार्यक्रमहरू हामीले लेखेको होइन। त्यस कारणले हामीले अहिले मात्रै लेख्न थालेको होइन, हामीले मञ्चन गर्नुभन्दा अगाडिदेखि नै हामीले पहिले कलम समात्छौँ, कापी समात्छौँ, त्यसपछि स्क्रिप्ट बनाएपछि मात्रै त्यसलाई घोकेर मञ्चन गर्ने अथवा छायाङ्कन गर्ने कुरा हो। त्यसैले लेखाइ चाहिँ हाम्रो जेठो कुरा हो। र अब टेलिभिजनमा प्रोग्राम लेख्दैमा, रङ्गमञ्चमा प्रोग्राम लेख्दैमा लेखक चाहिँ भइँदो रहेछ होइन, किताब निस्किएपछि चाहिँ लेखक भन्ने चलन रहेछ। त्यस कारणले त अब किताब निस्किएपछि किताबको पनि एकदम आफ्नै एकदमै ठुलो स्थान रहेछ किताबमा। जस्तो मैले मेरो कार्यक्रमको सिलसिलामा हामी देश विदेश जहाँ पुग्छौँ नेपालीहरूलाई भेट्छौँ र मैले 100जना नेपाली भेटेँ भनेदेखि 80जना नेपालीले मेरो तपाईँको किताब मैले पढेँ भनेर भन्नुहुन्छ होइन। अनि भनेपछि किताबको पनि त्यत्रो ठुलो पहुँच भइसकेछ, साहित्यलाई पनि त्यति ठुलो स्थानमा राख्नु भएको रहेछ। विशेष गरिकन अब साहित्य भनेपछि अब महाकवि लक्ष्मीप्रसाद देवकोटा, अब त्यो धरणीधर कोइराला, उहाँहरू भानुभक्त आचार्य जस्ता उहाँहरू अनगिन्ती त्यो बेलाका चाहिँ साहित्यकारहरूले जसरी साहित्यलाई एउटा ठुलो गुण लगाएर जानुभयो होइन। हामीले त्यस्तो ठुलो साहित्य त लेख्ने होइन, तर हामीले चाहिँ बोलीचालीको भाषा र गाउँघरमा बोलिने झर्रो भाषामा लेख्ने मात्रै जानेका छौँ र त्यो लेख्दाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ पठन सजिलो भएको कारणले पनि होला धेरै धेरै किताब पढ्ने बानी चाहिँ बढेको छ नेपालमा।
धेरै दर्शकहरूले जान्न चाहिराख्नु पनि भएको होला, म जोडीको या हरिवंश आचार्यको टेलिसिरियल या चलचित्र केही आइरहेछ कि छैन भनेर, के छ फ्युचर प्लान्स?
अब अहिले टेलिचलचित्र त हामीले बनाएको छैनौँ, एउटा 20 भन्ने हामीले पछिल्लो समयमा बनाएको टेलिचलचित्र हो। त्यो तपाईँले युट्युबमा 20 भनेर सर्च गरेर महजोडी भनेर तपाईँले गर्नुहोस्, त्यसपछि 20 भनेर सर्च गर्नुभयो भने त्यो चलचित्र हेर्न पाइन्छ। र अब 1-1.5 महिनापछि हामीले एउटा चलचित्र निर्माण गर्ने सुरु गर्न लाग्छौँ महासञ्चारले, अनि त्यसको छायाङ्कन सुरु हुन्छ अब।
कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।